खड्याङ खड्याङ भन्नु त्यसचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ, खड्याङ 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 खड्याङ
डिप्रेसन।
देशको हिरो त अहिले त हर्क साम्पाङलाई भन्छन् नि त।
तपाईँ न्याय दिन आउनु भएको कि पार्टीको हिसाबले आउनु भएको?
होइन, म खोलेर फालिदिन्छु, म न्याय माग्न आएको।
खोलेर फालिदिन्छु।
मात्र मलाई भन्नु, तपाईँ श्रम संस्कृति पार्टीको।
हेलो दर्शकबिनहरू, के छ सन्चै आरामै हुन्छ। म सचिन थापा फेरि पनि एउटा नयाँ रियाक्सन भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। यो रियाक्सन भिडियो चाहिँ हाम्रो रहेको छ माननीय सांसद हर्क साम्पाङजी, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजी। हर्क साम्पाङजी जहिले चर्चै चर्चामा हुनुहुन्छ, कहिले राम्रो कामको लागि भने कहिले विरोध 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 गरेको कारणले गर्दा एउटा ट्रोलको पात्र पनि बनाइदिन पुग्छन् जनताहरूले, जहाँ चाहिँ उहाँ जनताहरूले चाहिँ माया पनि देखाउनु भएको छ, ट्रोल पनि गर्नुभएको छ उहाँको कामको विषय हेरेर। र यसै बिचमा एउटा भिडियो आएको छ हर्क साम्पाङ एक्सपोज भनेर पर्वत बस्नेत युट्युब च्यानलमा, जहाँ चाहिँ हर्क साम्पाङजी अब राम्रो वेमा एक्सपोज गरिएको छ कि नराम्रो वेमा एक्सपोज गरिएको छ, आउनुहोस् सँगै बसेर हेरौँ त्यो चाहिँ। तर त्योभन्दा अगाडि चाहिँ पर्वत बस्नेत युट्युब च्यानलमा तपाईँहरूले कस्तो खालको भिडियो भेट्नुहुन्छ भन्दा एकदम फनी मिम्सबाट कलेक्ट गरेर बनाइएको एउटा फुल भिडियो, जसले चाहिँ दर्शकहरूलाई एन्टरटेन गर्ने गरेको छ। र म चाहिँ एकदम एउटा राम्रो फ्यान भनौँ, रेगुलर फलोवर्स भनौँ या सब्सक्राइबर भनौँ, उहाँको एउटा राम्रो लाग्छ उहाँको भिडियो चाहिँ। त्यसैमा आज हामी रियाक्ट गर्न गइरहेको छौँ। आउनुहोस् सँगै बसेर हेरौँ। र ओरिजिनल भिडियो मैले लिङ्कमा पनि राखिदिएको छु, तपाईँहरूले त्यहाँ गएर पनि क्लिक गरेर हेर्न सक्नुहुनेछ। ल सुरु गरौँ है त भिडियो। अब चाहिँ
भिडियो केवल एन्टरटेनमेन्ट पर्पजको लागि मात्र बनेको, कृपया
सुन्नुहोस् है, एन्टरटेनमेन्ट पर्पजको लागि मात्र, मेरोमा नि गाली नगरिदिनु होला।
बाबु के भन्ने भोलि पर्सि के भन्ने बाबा?
सुनिता डङ्गोलजी।
के बन्नु मन छ?
प्रधानमन्त्रीको अफर आयो भने बन्छु, अरू अरू भन्दिनँ।
गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के
एडिट हेर्नु न, एडिट चाहिँ कस्तो मिलाएर
प्रधानमन्त्री। Very good. त्यसपछि अर्को भाइ।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त।
होइन, यसमा त अलिकति ट्रोलै गरेको वाला मात्र छ क्या भिडियोहरू।
उसले भनिरहन्छन् उनको काम छैन, ढुङ्गा बोक्छन् जान्छन् भनिरहन्छन्, उनको काम छैन।
हिजो उहाँ सदनमा निकै उफ्रिनुभयो होइन, त्यो चाहिँ म बुझ्दिनँ, त्यो आवश्यक थियो कि थिएन।
अब आएन लाइन पे।
म प्रतिपक्षको चोखो नेता हुँ भनेर उहाँले पनि सम्झिनुहुन्छ होला, त्यो पनि गलत हो।
मलाई नि घरिघरि त्यही लाग्छ।
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख, त्यसको दिमागमा गु गरिएको।
होइन, यो त काटेर मिलाएर भनेको होला, महावीर पुन्जीले यस्तो त
हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ, चाहिन्छ दिमाग।
सुदन किराँतीको बारेमा म भन्छु ल, सुदन किराँतीको बारेमा म भन्छु।
सुदन किराँती चाहिँ अब त्यो
तीनचोटि चुनाव जित्नु
मलाई खासै उ लाग्दैन उहाँ चाहिँ होइन, किन भन्दा कतिपय पार्टीबाट जितेर भन्दै हुनुहुन्छ माननीय बनेर, अनि केही पनि नगरेर अनि फेरि अब श्रम संस्कृति पार्टीलाई बर्बाद बनाउन आउनुभएको हो कि अब उस पार्टीको नाम, नयाँ पार्टीको नाम बदनाम गर्न आउनुभएको कि के हो। अब भोलि यत्रो पार्टी छोडेर आएको मान्छे श्रम संस्कृति पनि छोडेर जाला भन्न सकिन्न। हुन त हो, पार्टी अब सधैँभर बस्ने कुरो पनि होइन, तर पनि त्यो कहिले यता कहिले उता उता यता अलिकति सस्पेन्सै हुन्छ क्या। अब सुनौ हर्कजीले के भन्नुहुन्छ उहाँको बारेमा।
होइन, संसदमै पुगेको, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले होइन धरानमा
यति भन्दै गर्दाखेरि फेरि चाहिँ उहाँले श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले चाहिँ हर्कजीले चाहिँ उहाँले चाहिँ स्ट्याटसबाट नि आउनुहोस्, जोडिनुहोस् जोडिनुहोस् भनिराख्नुहुन्छ सुदन किराँतीलाई।
तैँले भन्दा त मैले राम्रो गाउँछु।
बा निकै भाइरल भएको थियो।
तातो नसारोका खुब गायक भई भन्ठानाइसक्यो क्या हो।
यो बाले खुब
लाग्छ हर्क साम्पाङ राई भएकै कारणले जिते?
त्यसमा त शङ्का गर्नुपर्ने ठाउँै छैन।
देशको हिरो त अहिले त हर्क साम्पाङलाई भन्छन् नि त। हर्क साम्पाङ देशको हिरो?
नो।
किन होइन?
नो।
देशको लागि मजासँग बोल्ने मान्छे हिरो होइन?
त्यस्ता मुजी बोल्ने त त्योभन्दा चर्को म जस्तो बोल्न महाशाला अझ बोल्न सक्छ? हर्क भनेको त महाशाला यो मूलवासी मान्छे हुनै होइन के यो।
मलाई कता कता यो साला पास्टरै हो
मुख चाहिँ नछाडिदियो हुन्थ्यो हैन, माननीय हो जे भयो नि।
एउटा बच्चालाई बोकेर यहाँ न्यायको लागि यहाँ आउनु पर्ने, माइती घर आउनु पर्ने, न्याय दिलाउन सकेन उसको जिल्लामा प्रदेशमा।
श्रम संस्कृति पार्टीको ट्याग लगाएर आएन भन्छ।
हजुर,
तपाईँ न्याय दिन आउनु भएको कि पार्टीको हिसाबले आउनु भएको?
होइन, म खोलेर फालिदिन्छु, म न्याय माग्न आएको।
खोलेर फालिदिन्छु
मात्रै मलाई भन्नु, तपाईँ श्रम संस्कृति पार्टीको हिसाबले आउनु भएको कि तपाईँ न्याय माग्न आउनु भएको?
डिप्रेसन।
यो नम्बरमा कन्ट्याक्ट गरेर पैसा हालिदिनुहोस् होला है त।
तेरो बाउले दिएको पैसा होला के अरे, अनि तेरो बाउले दिएको जागिर होला के अरे, अनि टोयलेट र भाँडा धोइदियो अर्काको।
अनि अर्को ट्याग पनि लाग्छ अर्कोजीलाई चाहिँ।
मुनि पैसा हालिदिन्छन् मा झ्याक्ने फटाइमा हर्के कि गुल्लीमा साले।
हेर त
होइन, यो भिडियो त अलिकति लास्टै लास्टै र छ क्या हो यार, अलिकति एडिट सेडिट गर्नु भएको छैन क्या हो। के चाहिँ अलिकति हर्क साम्पाङजीलाई चाहिँ क्युआरको ट्याग पनि लाग्छ, तपाईँहरूलाई के लाग्छ अब खै होइन? क्युआर अब कतिपय अवस्थासम्ममा सबैसँग पैसा उठाएर गर्नुपर्ने काम राम्रो हो नराम्रो त्यो त भगवान् नै आफै जान्नु, तपाईँहरूले के भन्नुहुन्छ?
हर्के हवलदारको बुद्धि चन्दाको धन्दा गरेको छ। महाकालीमा तुइन विस्थापित गरेर पुल बनाउँछु भने त गएर त त्यहाँ दुमलिङमा पो गर्न थालेछ।
डिप्रेसन।
हर्क साम्पाङ यो लाटो देशको गाँडो तन्नेरी हो कि न यसलाई पोलिटिक्स थाहा छ यिनलाई, न यिनलाई त्यहाँको केही कुरा थाहा छ। हावामा बोल्ने, हावामा चल्ने।
हर्क साम्पाङले नेपाल खानुभयो खानुभयो।
नेपाल खायो रे हर्केले, किन भात खान छोड्यो र हर्केले?
पशुपति मन्दिर कसको नाममा छ? यदि सुकुम्बासी हो भने बालेन शाहको आँखा त्यहाँ पर्दै होला।
सुकुम्बासीको जिम्मा सरकारको मात्रै होइन,
ब्युटी प्लस जमानामा ब्युटी प्लस लगाएर एडिट गरेर बस्छ त्यही दिदी हो क्या हो कि त्यही दिदी हो कि अर्कै हो?
तपाईँ किन हाँस्नु भएको त्यो बताउनुहोस्। तपाईँ किन हाँस्नु भएको?
अनुहार
चन्दा उठाएर खानुहुन्छ, हिसाब दिनुहुन्न भने फेरि त्यो चाहिँ ठगी हो।
त्यही त।
बालेनको ठाउँमा हर्क साम्पाङ राई प्रधानमन्त्री भएको भए उनले बुलडोजरको ठाउँमा बेल्चा चलाउँथे।
खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ। खड्याङ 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 खड्याङ
डिप्रेसन।
ल टेक्नोलोजी यो बेल्चालाई धुने काम गरिँदैछ, बाँसमा राखेर ल हेर्नुहोस्।
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिठ लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
वाह क्या एक्टिङ कर रहा है, वाह क्या एक्टिङ कर रहा है।
कुछ भी।
हर्क साम्पाङ र ज्योति महरमा के फरक छ? हर्क साम्पाङ संसारलाई गाली गर्ने, ज्योति महर त्यही देखाएर नाच्ने, यही देखाएको छ यो सबै।
हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नु भएको छ, यो जायज हो?
त्यो चाहिँ अब उहाँ स्पिड, सरकारको पनि स्पिड ओभरै छ। सरकारको स्पिड ओभर भएपछि प्रतिपक्षको स्पिड त्यही अनुसारको हुनुपर्ने होला।
यो मान्छे सही भने है, सरकारको स्पिड ठिकै छ, त्यहीमा हर्क साम्पाङजीको स्पिड पनि त्यस्तै छ।
त्यही बाइक 10 वर्ष म काम गर्छु।
पर्सनल बाइक होइन हो त्यो?
पर्सनल कसरी हो त? पर्सनल बाइक त मेरो बिग्रेर खानेपानीबाट चाहिँ हामीले किनेर अनि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ।
मेयर बन्ने बित्तिकै बेसरी गाडीमा हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। त्यस्तो त्यो अब करोडौँको गाडीमा हिँडेको मेरो आदत पनि छैन।
सरकारी गाडी सरकार प्रमुखले नचढे त कसले चढ्छ त? कर्मचारीले कि
त्यो त हो उनीहरूलाई, तर पहिलाको कुरा र अहिलेको कुरा म्याच भएन भन्ने एउटा कुरो मात्र हो।
मैले चाहिँ किनिनँ त्यो गाडी पनि बेचौँ भनेको, तर लिलामी गर्दा चाहिँ अब 65-70 लाख पर्ने गाडी रहेछ, भरे फेरि तपाईँको के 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 गाडी चढ्यो भनेर लेख्यो। चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो या होइन, दाउ पऱ्यो अर्को किनेर चढौँला, अझै झन् साह्रो होइन।
कौन है ये लोग, कहाँ से आते हैं?
सुकुम्बासी बस्ती बस्नै नदिनु पर्थ्यो नि त पहिला।
ए हर्के सुकुम्बासी बालेन शाहले बसालेको हो भने तेरो जेठो बाउ केपी ओलीले बसालेको हो।
जेठो बाउ, तेरो जेठो बाउहरू।
I have a proof. I have a many proof.
यो चाहिँ इङ्ग्लिस चाहिँ करेक्सन गराइदिन्छ र हर्कजीले।
जेसुकै होस्, I have a proof. के छ तपाईँलाई दिनुपर्ने के कारण छ? नो होस् न।
हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। ए हामी कानुन बनाउँछौँ।
एक्सप्रेसन हेर न, एक्सप्रेसन हेर न हर्कजीको।
के लागि पाएको हामीले?
एक्सप्रेसन।
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न,
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त,
पाउने कानुन बनाउँछ नि त भोलि।
अनि त्यो पनि सडकमा देखाउनु पर्ने यो पम्पलेट चाहिँ सदनमा चाहिँ
प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त।
छैन, छैन होला।
डिप्रेसन।
अब भोलि अर्को पनि प्रधानमन्त्री आउला, त्यसै गर्ला उसले, होइन? नआउने मन लागे आउने, नआउला नआउने।
ओके, बालेनजी चाहिँ आउनु त पर्ने हो, कुरैको कुरै छ, हामीले पनि आउनु पर्ने, नआउनु पर्ने, उहाँ नै जानु होइन, तर आइदिए हुन्थ्यो। अरूभन्दा पनि मेन काम गरिदिए हुन्थ्यो, त्यसमा काम गरिरह पनि रहेछन्।
फेरि
फेरि
सरकारले नराम्रो काम कहाँ गरिरहेछ भने विदेशी ऋण लिन्छ, ऋण लिएको छ है, 4-5 जना बस्यो।
स्वदेशी मलाई भन्न त नमन लाग्यो, तर सरकारले विदेशी ऋण लिन्छ, अब अर्कोजीले चाहिँ स्वदेशी ऋण लिइराख्नु भएको छ भनौँ।
देश बनाउनको लागि
अब त्यो पनि त अब क्युआर पठाइदिइसकेपछि त कहाँ कहाँबाट आउँछ आउँछ नि पैसा। अब जस्तै मैले त हालिदिएँ त ठिकै छ, म चाहिँ नेपाली जनता भएँ, भोलि त्यो स्रोतै खुलाउन नसक्ने पैसा कसैले हालिदियो भने विदेशबाट, मतलब अब कोहीले हालिदियो, कोही न कोही अब त्यो देशलाई दुर्घटनामा लाने मान्छेले हालिदियो र भने भोलि बिहान त तपाईँ पनि फस्न सक्नुहुन्छ त्यसमा। अब तपाईँले भन्न त स्रोत त खुलाउनु पर्यो, तपाईँको खातामा आइसकेपछि यसले हालिदिएको भनेर कराउनु पाइन्न।
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्छु, तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
लगानी चाहियो। श्रमदान गरेकै भरमा देश चल्छ त?
चलाउँछु म, छोडिदिन्छ त।
अहिलेको आधुनिक जमानामा पनि ढुङ्गा माटो।
आधुनिक साधुनिक
तपाईँको दाहिने हातमा अलिकति माटो लिनुभएको छ भने त्यसलाई देब्रेपट्टिको छातीमाथि राख्नुहोला, मुठी कसेर, जहाँ तपाईँको मुटु धड्किरहेको छ र मुटुले यो देश मेरो देश भन्दै गरेको छ। हर्कवादलाई आत्मसात गर्दै जय स्वाभिमान। प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु, यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ।
चुप कर कुत्ते। ग्याङ के अहिले खरानी ग्याङ भने जस्तै क्युआर ग्याङ,
खरानी ग्याङ, क्युआर ग्याङ, खरानी ग्याङ।
क्युआर भने के हो?
यो हो क्युआर भनेको, क्युआर यो छ्याक्कै परेको तिम्रो अनुहार जस्तै के।
मेरो इच्छा अनुसार चलाउँछु म, तपाईहरुले आफ्नो इच्छा अनुसार चलाउने भने
उपमेयरलाई हेर न, माथि नगर प्रहरीलाई हेर न, फेरि अनुहार।
आजको बैठक स्थगित भएकोमा जानकारी गराउनु।
उहाँहरूले खुसी गर्ने हो, उहाँहरूको मात्रै हो देश, हाम्रो चाहिँ केही अधिकार छैन।
हेर्नु न, मैले सरकारलाई सघाउनलाई कति मेहनत गर्दो रहेछु, यो सारा कुरा म लेख्छु, यतात्रो किताब दिन्छ, त्यो किताब पढ्छु, कतिखेर पढ्छु होला भन्नु न। पत्रकारलाई समय पनि दिएको छ, मेरो राजनीतिक भेटघाट पनि गरेको छ, सामाजिक प्राणी पनि समाजका सारा कुरा गरेर म जति मेहनत गर्दैन होला क्या कुनै पनि सांसद।
यो चाहिँ हर्क साम्पाङजी जस्तै यो अर्को सांसद उस्तै पाछन् कि फेरि अनुहार पनि एउटै एउटै जस्तो लाग्छ मलाई।
यदि यो सरकार सफल भयो, इलेक्सन गर्यो,
बोली वचन बेहोरा के सिकाएर ल्याउनुहुन्छ हर्कजीले, ए उसको बोली पनि यस्तै छ क्या फेरि ठ्याक्कै हर्कजीको जस्तै।
यही त समस्या त।
विकासले गति लिन थाल्यो भने त भोलिका दिनमा श्रम संस्कृति पार्टी पत्ता साफ।
सुन्नु न,
संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो।
Good question. You are a good question.
यस्तै
You are a good question.
यही नै गर्नुहुन्थ्यो।
यही हो। मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला।
अझै ओके।
तर तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, जनताले मत दिएन,
यस्तो छ हौ, प्रधानमन्त्री त यस्तो हुन्छ कि तपाईँको या होइन।
अनि पछि चाहिँ ए त्यस्ता नाथे पद भन्न थाल्नुभयो।
अनि यो ऋषि धवालाजीको साटोमा अर्को पत्रकार आयो, उसको पनि बोल्ने स्टाइल ठिकै छ।
श्रम संस्कृति पार्टी चाहिँ हर्क संस्कृति पार्टी भनेर राख्दा हुँदैन बरु।
अब एउटा गिटार किन्नु बाँकी छ मैले यहाँ, अनि प्रधानमन्त्री के अरे संसदमा आउनु भएन भनेर एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ।
यो गाना नि जमानामा खुब खुब भाइरल भएको थियो।
अब 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ,
मेरो त गएन है त्यसमा।
म्यासेज पठाइरहेको हुन्छ, दिनमा 1500 कल जति कल आउँछ मलाई।
बालेन्द्र शाहले तपाईँलाई त्यत्रो गुण लगाउनु भयो, तपाईँले चाहिँ बैगुण गर्नुभयो, उपसभामुख दिनुभयो श्रम संस्कृति पार्टीलाई।
गुण कहाँ मैले लिएँ त, कहाँ लिएँ मैले? खोइ मैले के पाएँ त? तपाईँ दिनुभयो, खोइ मैले कहाँ पाएँ? राज्यलाई उल्टो हामीले एउटा सभामुख दिउँ भन्नु न।
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिन्नु?
उहाँको T shirt, pant, coat लाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि।
no no no, त्यस्तो त्यो
अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउनु बिर्सिने।
No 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 no,
zipper पनि लाउने यो मान्छेको पत्रकार
ड्रेसअप अनि हर्क साम्पाङको त्यो हर्कत।
म प्रधानमन्त्री भए त म त त्यसो गर्थेँ, ट्याक्क बोलाउँथेँ सबैलाई होइन, कस्तो रमाइलो हुन्थ्यो, सबै मान्छे हाँसिरहेको हुन्थ्यो। म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है।
हाँस्नुहोस् त एकचोटि भन्ने होला फेरि, खोल्याङ खोल्याङ भन्न लगायो।
यो झन्डा भनेको नेपालको झन्डा पनि होइन।
पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ।
अरे कहना क्या चाहते हो?
अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीले ब्रिफिङ भएको छैन। आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर, ए त्यहाँ देख्दै रहेछ, त्यहाँ पर छ होइन।
यो मुजी गुइया हर्क त गुइयै नै हो क्या। यो अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने? अरूले सिकायो भने मान्नै नमान्ने।
एडिट हेर्नु फेरि उता गाली गर्दै यता नाचिरहेको।
तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क
फुल टिप्ने भन भए भन्ने एउटा गाना हालेको थियो होइन।
पर्चा देखाएर विरोध गर्ने।
हर्क साम्पाङजी त हुनुहुन्थ्यो, यो मान्छे हाम्रो सभामुखज्यूलाई चाहिँ कहाँ फसाइदिएको होला जस्तो लाग्छ कि। उहाँ अब अगाडि सांसद भएर बस्नुभएको भए एउटा कडा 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 भाषामा बोल्नुहुन्थ्यो होला, तर सभामुखमा राखिदिएपछि चाहिँ माननीयज्यूलाई मैले कति घन्टा दिनुपर्ने हो। फ्रस्ट्रेसन लेभल यति छ होला क्या त्यहाँ हाम्रो सभामुखभित्र। ओहो, निस्किन मात्र सके होइन त्यहाँ। मलाई चाहिँ उसलाई त्यो उहाँलाई देख्दाखेरि चाहिँ यस्तै फिल हुन्छ कसम यार।
सदनमा मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु।
वार्निङ। ल सक्यो भिडियो, सक्यो, मजा लाग्यो। र भिडियो चाहिँ सकिसकेको छ, एकदम मजा लाग्ने। एक्सपोज भनेर जुन टाइटल दिएको छ त्यो एक्सपोज नै रहेछ। उहाँले डिस्क्लेमरमा पनि भन्नुभएको छ कतै आएर गाली नगर्नु, यताउता नगर्नु भनेर होइन। अब एन्टरटेनमेन्टको रूपमा लिनुहोस्, एन्टरटेनमेन्ट। अब यो चाहिँ छरपष्ट सामाजिक सञ्जालमा भएकोलाई चाहिँ उहाँले एउटा भिडियो कलेक्ट गरेर हाल्नुभएको मात्र। यहाँ कसैको हामी विरोध गर्न आएको होइन, कसैलाई केही नराम्रो भन्न आएको होइन। अब जस्ट एन्टरटेनमेन्टको लागि हेरेको, हाँस्नुहोस् हँसाउनुहोस् भन्ने मेरो त मोटिभ नै हो यो। आफू पनि हाँस्नुहोस्, अरूलाई पनि हँसाउनुहोस्, सधैँ खुसी रहनुहोस्। जे होस् भिडियो चाहिँ राम्रो थियो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। र यति भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि म यस्तै खालको रियाक्सन फनी भिडियोहरू म तपाईँहरूको माझमा लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त, जय नेपाल, बाई बाई।